हेलो नमस्ते, रोमान्टिक नलेज युट्युब च्यानल हेर्दै बसिरहनुभएका सम्पूर्ण लोकसेवा प्रेमी साथीहरूलाई आजको सेटमा स्वागत छ। साथीहरू, आज पनि सुदूरपश्चिम प्रदेशको आपराधिक चौथो तहको लागि महत्त्वपूर्ण हुने नमुना प्रश्नहरू लिइरहेको छु। आजको सेट हाम्रो नयाँ हुनेछ र तपाईँ पनि लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, प्रदेश लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ वा सुरक्षा निकाय वा तपाईँको ब्याङ्किङ तथा सङ्गठित संस्थानको लागि तयारी गर्दै हुनुहुन्छ भने यस्ता खाले जिके प्रश्नहरू तपाईँको लागि एकदमै उपयोगी हुनेछन् साथीहरू। ओके फ्रेन्ड्स, आजको सेटमा रहेका क्वेसनहरू सुरु गर्नुभन्दा पहिला तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरेर हामीलाई सहयोग गर्नुहोला। ओके साथीहरू, हेर्नेछौँ आजको पहिलो प्रश्न तपाईँलाई यस प्रकार रहेको छ। क्वेसन नम्बर 1 मा रहेको छ, कतार वर्ल्ड कप 2022 को प्रतियोगितामा तेस्रो हुने राष्ट्र कुन हो भनेको छ। अब हामीले चाहिँ प्रथम हुने राष्ट्र याद गरेर हुन्छौँ, सेकेन्ड हुने राष्ट्र पनि याद गरेर हुन्छौँ, तर थर्ड हुने राष्ट्र कुन हो भनेर आयोगले सोधिदियो भने के गर्ने त है। त्यसैले हामीले यो कुरा पनि ख्याल राख्नु पर्यो। क्वेसन नम्बर 1 ले भनेको छ, कतार वर्ल्ड कप 2022 को प्रतियोगितामा तेस्रो हुने राष्ट्र कुन हो भन्छ। अप्सन रहेका छन् इङ्ल्यान्ड, क्रोएसिया, फ्रान्स र अर्जेन्टिना भनेर दिएको छ। अर्जेन्टिनाले विश्वकप जितेको थियो र उपविजेता हुने फ्रान्स हो र तेस्रो हुने मुलुक भनेको क्रोएसिया हो र इङ्ल्यान्डले चाहिँ हाम्रो फेयर प्ले अवार्ड प्राप्त गर्ने राष्ट्र चाहिँ इङ्ल्यान्ड हो साथीहरू है। क्वेसन नम्बर 1। त्यस्तै क्वेसन नम्बर 2 यस प्रकार रहेको छ, नेपालको धेरै जिल्लाहरूसँग सिमाना जोडिएको जिल्ला कुन हो भनेको छ है। अब अप्सन छन् मकवानपुर, सिन्धुली, धादिङ र काठमाडौँ। काठमाडौँ त हुँदै होइन, धादिङ पनि होइन। अब हाम्रो मकवानपुर र सिन्धुली तपाईँलाई इम्पोर्टेन्ट छ साथीहरू। सिन्धुलीले 10वटा जिल्लासँग सिमाना गाँसेको छ भने मकवानपुरले 9वटा जिल्लासँग सिमाना गाँस्छ। त्यसो भने धेरै जिल्लासँग सिमाना गाँसेको जिल्ला कुन हो त? सिन्धुली हो। त्यस्तै तपाईँलाई क्वेसन नम्बर 3 यस प्रकार रहेको छ। क्वेसन नम्बर 3 मा रहेको छ, तल दिएका भनाइहरू अध्ययन गरी उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। यहाँ तीनवटा भनाइहरू दिएका छन् साथीहरू। ए नम्बरमा भन्छ, नेपालको कुल क्षेत्रफलको 57.5% भूभाग पहाडी प्रदेशले ओगटेको छ भनेको छ। अर्को छ बी नम्बरमा भित्री मधेसलाई दुन क्षेत्र पनि भनिन्छ भनेको छ र अर्को छ हाम्रो भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला चितवन हो भनेको छ। अब भन्नुहोस् साथीहरू, यी तीनवटा कथनहरूमध्ये कुन चाहिँ सही हो अप्सनबाट हामीले चुज गर्नु पर्यो। ल, तपाईँलाई मैले भने हाम्रो नेपालको कुल क्षेत्रफलको 57.5% भाग चाहिँ पहाडले ओगटेको छ भन्छ। यो भने तपाईँलाई सही रहेको छ साथीहरू, 57.5। जब हाम्रो पहाडी जिल्लाहरूलाई, केही पहाडी जिल्लालाई हिमालीमा र तराईका केही जिल्लालाई पहाडीमा समावेश गरिसकेपछि, जुन यो 2074 पछि समावेश गरेको हो, त्यसपछि हामीले यो क्षेत्रफललाई हेर्ने हो भने पहाडले चाहिँ 57.5 अनि तराईले चाहिँ तपाईँको ठिकै छ 17% भूभाग ओगेट्छ र हिमालय चाहिँ बाँकी बचेको 25.5% हिमालले ओगटेको छ। र त्यस्तै बीमा भनेको छ भित्री मधेसलाई दुन क्षेत्र पनि भनिन्छ भन्छ, यो पनि तपाईँलाई सही छ। र भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला चितवन भनेको छ, यो चाहिँ तपाईँको गलत छ साथीहरू। भित्री मधेसको सबभन्दा ठुलो जिल्ला भनेको दाङ हो। दाङ लुम्बिनी प्रदेशमा पर्छ। दाङ चाहिँ भित्री मधेसको सबभन्दा ठुलो जिल्ला हो। त्यसो भने अब हाम्रो अप्सन, यो अप्सनबाट हेर्दाखेरि ए र बी ठिक छन्, ए र बी मात्र ठिक भएको अप्सन एमा रहेको छ। यस प्रकार तपाईँलाई क्वेसन नम्बर 3 रहेको छ। अर्को हेर्नेछौँ हामी क्वेसन नम्बर 4। 4 तपाईँलाई यस प्रकार रहेको छ, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो गाउँपालिका कुन हो भनेको छ। ठुलो गाउँपालिका तपाईँको क्षेत्रफलको आधारमा, त्यस्तै गरी तपाईँको जनसङ्ख्याको आधारमा हो, त्यस्तै नगरपालिका महानगरपालिका पनि तपाईँलाई इम्पोर्टेन्ट छ साथीहरू, तपाईँले ती कुरा पनि हेर्नु होला। अब 4मा भनेको छ तपाईँलाई क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो गाउँपालिका कुन हो भनेको छ। नाम्खा गाउँपालिका, फत्तालुङ गाउँपालिका, त्यसपछि डोल्पो बुद्ध गाउँपालिका र तातोपानी गाउँपालिका भन्छ। नाम्खा गाउँपालिका हुम्लामा पर्छ हाम्रो हो। त्यसपछि नाम्खा गाउँपालिका नै हाम्रो यो क्षेत्रफलको आधारमा सबभन्दा ठुलो गाउँपालिका हो। अप्सन ए तपाईँलाई सही आन्सर हुन्छ। यो फत्तालुङ गाउँपालिका तपाईँको फत्तालुङ गाउँपालिका अनि डोल्पो बुद्ध डोल्पामा पर्छ साथीहरू। तातोपानी गाउँपालिका यो जुम्लामा पर्ने हो। यो फत्तालुङ गाउँपालिका चाहिँ कहाँ पर्छ साथीहरू? ताप्लेजुङमा पर्छ है, ताप्लेजुङमा। ओके, ल यसको आन्सर कुन भयो? अप्सन ए नाम्खा गाउँपालिका क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो गाउँपालिका हो। ल अब अगाडि हेर्नेछौँ। अगाडि तपाईँलाई क्वेसन नम्बर 5 यस प्रकार रहेको छ। 5मा भनेको छ, सगरमाथाको उचाइ पत्ता लाग्नु अघि विश्वको सर्वोच्च शिखर कुन हिमाललाई मानिन्थ्यो भनेको छ। अप्सन रहेका छन् अन्नपूर्ण हिमाल, कञ्चनजङ्घा हिमाल, माउन्ट केटु र किलिमन्जारो हिमाल भनेर चारवटा अप्सन रहेका छन्। अब भन्नुहोस् साथीहरू, सगरमाथाको उचाइ पत्ता लाग्नु अघि विश्वको सर्वोच्च शिखर कसलाई मानिन्थ्यो त? अप्सन बीमा रहेको छ कञ्चनजङ्घा हिमाललाई विश्वको सर्वोच्च शिखर मानिन्थ्यो। त्यस्तै क्वेसन नम्बर 6मा यहाँ रहेको छ। क्वेसन नम्बर 6 ले भन्छ, समूह क र समूह ख बीच जोडा मिलान गरी सही उत्तर छान्नुहोस् भनेको छ। यहाँ कोडहरू दिएका छन्।
समूह क मा विभिन्न यो नाकाहरू दिएका छन् भने समूह ख मा चाहिँ त्यो नाका पर्ने जिल्ला दिएको छ। टिङ्कर नाका हामीलाई थाहा छ दार्चुला जिल्लामा पर्छ। ए को 4 हामीले अप्सनबाट हेर्ने, ए को 4 यसमा छैन, यो मिलेन। ए को 3 यहाँ छ, मिलेन, र ए को 4 यहाँ पनि छ, यहाँ पनि छ। अब हामीले अर्को जोडा हेर्ने। त्यस्तै हामीलाई थाहा छ तातो पानी नाका कहाँ पर्छ साथीहरू? तातो पानी नाका तपाईँलाई पर्छ सिन्धुपाल्चोकमा पर्छ। सी को 2 हेर्ने, सी को 2 यहाँ मात्रै छ भने अप्सन डी सही भयो। तातो पानी सिन्धुपाल्चोकमा पर्छ, किमाथाङका सङ्खुवासभामा पर्छ, कोरला नाका मुस्ताङमा पर्छ। क्वेसन नम्बर 6। त्यस्तै अगाडि हेर्नेछौँ क्वेसन नम्बर 7 तपाईँलाई यस प्रकार रहेको छ। क्वेसन नम्बर 6 पछि 7 है। ओके, क्षयरोग मुक्त अभियान कुन जिल्लाबाट सुरु गरिएको हो भनेको छ। क्षयरोग मुक्त अभियान कुन जिल्लाबाट है? क्षयरोग मुक्त अभियान तपाईँको 3वटा जिल्लाबाट सुरु गरिएको साथी। सुरु गरेको मिति तपाईँलाई मैले यहाँ भनिदिन्छु, इम्पोर्टेन्ट छ यो पनि। 2000 कति रे 78 को चैत 22 गतिबाट, 78 को चैत 22 गतिबाट क्षयरोग मुक्त अभियान सुरु गरेको हो। यो हाम्रो कर्णाली प्रदेशका 3वटा जिल्लाहरू साथीहरू, 3वटा जिल्लाहरूमा सुर्खेत पर्छ एउटा, सुर्खेत, दैलेख र सल्यान 3वटा जिल्लाबाट सुरु गरेको थियो। र अप्सनमा कुन जिल्ला भनेको छ भने यहाँ अप्सनमा एउटा मात्रै जिल्ला दिएको छ, दैलेख, यसको सही आन्सर हुन्छ। ल त्यसो भने क्वेसन नम्बर 8 हेर्नेछौँ। चीनमा मूल भएका नदीहरू तलका मध्ये कुन हो कुन होइन भनेको छ। चीनमा मूल भएका नदीहरू कति छन्, ती के के हुन्, त्यो पनि तपाईँलाई एकदमै उपयोगी छ साथीहरू, त्यो पनि तपाईँ हेर्नु होला। मैले यहाँ भन्छु चीनमा मूल भएका नदीहरू कति छन् साथीहरू? 6वटा नदीहरू चीनमा मूल भएका छन्। अब ती 6वटा नदीहरूमा कुन कुन हुन् त भन्दाखेरिमा एउटा अरुण भयो, तपाईँ टिप्नु होला, नोट गर्नु होला है। अरुण, तामाकोशी, कर्णाली अनि सुनकोशी, तमोर र त्रिशुली गरेर 6वटा नदीहरू चीनमा मूल भएर नेपालमा बहन्छन् भने दिएका मध्ये कुन चाहिँ होइन भन्छ साथीहरू? कुन होइन भन्दाखेरि तपाईँको काली गण्डकी चाहिँ होइन है। अरुण भयो, तामाकोशी भयो, कर्णाली भयो, त्यस्तै गरेर त्रिशुली, सुनकोशी र तमोर, यी सबै चीनमा मूल भएका नदी हुन्। क्वेसन नम्बर 8 अब हेर्नेछौँ हामी क्वेसन नम्बर 9 तपाईँलाई यस प्रकार रहेको छ। क्वेसन नम्बर 9, तलका भनाइहरू अध्ययन गरी उपयुक्त विकल्प छनौट गर्नुहोस् भन्छ। यहाँ 3वटा भनाइहरू दिएका छन्। लिच्छवीकालमा कुथेर भन्नाले राजस्वको वसुली गर्ने, मालपोत उठाउने सम्बन्धी कार्य गर्ने पदलाई बुझिन्छ, एकदम ठिक छ। लिच्छवीकालीन अड्डा मापचोकले पुनर्विवाह, विधवा विवाह आदि विषय हेर्थ्यो भनेको छ मापचोकले, यो पनि ठिक छ। मल्लकालमा खरिदारलाई छरिदार भनिन्थ्यो भनेको छ, खरिदारलाई छरिदार भनिन्थ्यो भनेको छ। यो सी नम्बर भनाइ चाहिँ गलत रहेको छ साथीहरू। यो छरिदार भनेको चाहिँ तपाईँको दौडाहा टोलीको नायकी या प्रमुखलाई चाहिँ छरिदार भनिन्थ्यो, यो खरिदारलाई चाहिँ छरिदार भनिँदैन। सो यो अप्सन, यो सी नम्बर चाहिँ गलत छ। अप्सनबाट हेर्ने अब सी गलत कहाँ छ त? ए र बी मात्र ठिक भन्छ, अप्सन एमै छ भनेपछि अप्सन एमा हामीले टिक लाउने। क्वेसन नम्बर 9 भयो। क्वेसन नम्बर 10 अब हेर्नेछौँ हामी, तपाईँलाई यस प्रकार रहेको छ। क्वेसन नम्बर 10, ACC U16 East Zone Cup क्रिकेटको उपाधि कसले जितेको? यो हालसालै भएको हो साथीहरू, मलेसियामा। ACC U16 East Zone Cup क्रिकेटको उपाधि कसले जितेको हो भनेको छ, यो चाहिँ नेपालले जितेको हो साथीहरू। क्वेसन नम्बर 11 रहेको छ, नेपालको नक्सा निर्माण तथा जनगणना लिने कार्यको थालनी कसको पालादेखि भएको हो भनेको छ। यो हाम्रो चन्द्र शमशेरको पालादेखि भएको हो। साथीहरू आजको सेटमा केही नेपालको भूगोल र नेपालको इतिहासबाट केही प्रश्नहरू अलि बढी छन् साथीहरू, सो तपाईँ हेर्दै गर्नुहोला, एकदमै उपयोगी उपयोगी प्रश्नहरू यहाँ रहेका छन्, तपाईँ पाउन सक्नुहुनेछ। क्वेसन नम्बर 12 हेर्नेछौँ। क्वेसन नम्बर 12 मा भनेको छ तपाईँलाई 2007 सालमा नेपालमा प्रजातन्त्रको स्थापना भए पश्चात गठन भएको मन्त्रीमण्डलमा शिक्षा मन्त्री को भएका थिए भनेको छ। 2007 सालपछिको मन्त्रीमण्डल तपाईँले पढ्नुपर्ने छ साथीहरू, तपाईँको नासोको लागि, खरिदारको लागि, अन्य धेरैको लागि उपयोगी छ यो। अब हामी पढ्दै आइरहेका छौँ नेपालको पहिलो शिक्षा मन्त्री, पहिलो प्रधानमन्त्री होइन, त्यस्तो कुराहरू पढिरहेछौँ भनेपछि यो पनि तपाईँलाई इम्पोर्टेन्ट छ। 2007 सालमा प्रजातन्त्रको स्थापना भयो र त्यसपछि चाहिँ राणा र राजाको तर्फबाट मन्त्रीमण्डलको स्थापना भयो। त्यसो भने त्यसमा चाहिँ शिक्षा मन्त्री को थिए साथीहरू? नृपजङ्ग राणा चाहिँ शिक्षा मन्त्री थिए। त्यस्तै क्वेसन नम्बर 13 यहाँ रहेको छ, नेपालको संविधान 2072 पहिलो पटक कहिले संशोधन भएको छ? हाम्रो नेपालको संविधान जुन 2072 असोज 3 गते जारी भएको थियो, त्यो हाम्रो दुई पटक चाहिँ संशोधन भएको छ साथीहरू। एक चाहिँ हाम्रो 2072मै संशोधन भएको हो र एक चाहिँ अस्ति मात्रै हाम्रो चुच्चे नक्सालाई निशान छापमा राख्नको लागि निशान छाप संशोधन भएको छ साथीहरू। त्यसो भने पहिलो पटक संशोधन कहिले भयो त भन्दाखेरि 2072 को फागुन 16 गते अप्सन बीमा रहेको छ है पहिलो पटक। र तपाईँ कमेन्ट गर्नुहोस् साथीहरू, नेपालको संविधान 2072 दोस्रो पटक चाहिँ कुन मितिमा संशोधन भएको हो त? यो मिति पनि तपाईँलाई उपयोगी छ, त्यो तपाईँ कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 13 हामी अगाडि बढ्नेछौँ। क्वेसन नम्बर 14 तपाईँलाई यस प्रकार रहेको छ, नेपालको सबैभन्दा धेरै जनसङ्ख्या भएको उपमहानगरपालिका कुन हो भनेको छ साथीहरू। नेपालको सबैभन्दा धेरै जनसङ्ख्या भएको उपमहानगरपालिका कुन हो भन्छ साथीहरू? जनकपुर धाम हो कि नेपालगञ्ज हो कि धनगढी हो कि बुटबल हो?
ल सोच्नु साथीहरू, तपाईँको मनमा के भन्छ? नेपालको सबैभन्दा धेरै जनसङ्ख्या भएको उपमहानगरपालिका एक मात्र छ जुन चाहिँ धनगढी हो साथीहरू, सुदूरपश्चिम प्रदेशको है। धनगढी उपमहानगरपालिका नेपालकै सबभन्दा बढी जनसङ्ख्या भएको नगरपालिका। क्वेसन नम्बर 15 मा भनेको छ चीनमा एक दम्पति तीन सन्तान नीति कहिलेदेखि कार्यान्वयनमा आएको हो भनेको छ। यो पनि तपाईँको समसामयिक छ, एकदमै उपयोगी प्रश्न रहेको छ। नेपाल यो चीनमा चाहिँ एक दम्पति तीन सन्तान नीति कहिलेदेखि कार्यान्वयनमा आएको हो भनेको छ। यसको सही आन्सर हो तपाईँको 2000 कति साथीहरू, 21को 21मा होइन, 21को मे 31मा, 2021को मे 31मा चाहिँ चीनले एक दम्पति तीन सन्तानको नीति चाहिँ अवलम्बन गरेको हो। 15 भयो। त्यस्तै हामी हेर्नेछौँ क्वेसन नम्बर 16 हेर्नेछौँ। 16मा तपाईँलाई भनेको छ भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको औपचारिक उद्घाटन कहिले भएको हो भनेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको औपचारिक उद्घाटन छ, त्यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको औपचारिक उद्घाटन छ। ती मिति पनि तपाईँलाई उपयोगी छन् साथीहरू। गौतम बुद्ध हाम्रो जेठको 2 गते, तपाईँको कति रे 79 जेठको 2 गते हो, एकदमै 2079को जेठको 2 गते चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको औपचारिक उद्घाटन भएको थियो। त्यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो है। ओके, क्वेसन नम्बर 17मा भनेको छ तपाईँलाई जनसङ्ख्याको हिसाबले सानोबाट ठुलो सार्क राष्ट्रको क्रम निम्नमध्ये कुन सही छ भन्छ हो। सार्क राष्ट्रको जनसङ्ख्याको आधारमा सानोदेखि ठुलो, क्षेत्रफलको आधारमा सानोदेखि ठुलो क्रम पनि तपाईँले अध्ययन गर्नु पर्यो साथीहरू, यो पनि तपाईँलाई उपयोगी छ। यहाँ 17 नम्बरले भनेको छ सानोदेखि ठुलो भनेको छ होइन, क्रम सानोबाट ठुलो क्रम कुन हो भन्छ। अब सार्क राष्ट्रको सबैभन्दा सानो राष्ट्र भुटान, यो कुन रे मालदिप्स हो साथीहरू। सानो राष्ट्र मालदिप्स हो, ठुलो राष्ट्र कुन हो? भारत हो। अनि मालदिप्स र भारत भएको अप्सन हेर्नु त, मालदिप्स र भारत एउटामा यहाँ छ, मालदिप्स र भारत, अब हेर्नुहोस् त दुईवटा अप्सन सेम सेम छन् भनेपछि। अनि अर्को यो डी नम्बर अप्सन हेर्नुहोस् त, भारत पहिला दिएको छ। हामी के सोच्छौँ कहिलेकाहीँ क्वेसन राम्रोसँग पढ्दैनौँ र ठुलोबाट सानोको क्रममा टिक लगाइदिन्छौँ, जहाँ चाहिँ भारत पाकिस्तान ठुलोबाट सानोको क्रम दिएको छ हो। यसो गर्ने होइन, हामीले चाहिँ क्वेसन राम्रोसँग पढ्ने, सानोबाट ठुलो क्रम भनेको छ भने सानो राष्ट्र सोच्ने पहिला मालदिप्स हो, मालदिप्सबाट बढ्ने, मालदिप्स, भुटान, नेपाल। अब जनसङ्ख्याको हिसाबले र क्षेत्रफलको हिसाबले नेपाल कति स्थानमा पर्छ सार्कमा त्यो पनि तपाईँले बुझ्नु पर्यो। जनसङ्ख्याको हिसाबले नेपाल चौथो राष्ट्र हो र क्षेत्रफलको हिसाबले चाहिँ नेपाल पाँचौँ राष्ट्र हो साथीहरू है। चौथो राष्ट्र हो भनेपछि नेपाल चौथो स्थानमा कहाँ छ त? मालदिप्स 1 2 3 4 भनेपछि चौथो स्थानमा नेपाल रहेको छ। अरू हामीले हेर्नै परेन। अप्सन एमा चाहिँ नेपाल तेस्रोमा छ, यो गलत भइहाल्यो। अप्सन सी चाहिँ यसको सही आन्सर। क्वेसन नम्बर 17 र 18लाई हामी हेर्नेछौँ। 18 तपाईँलाई यस प्रकार रहेको छ। 18 नम्बर क्वेसन, दिइएका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। धनगढी डडेलधुरा राजमार्ग अमेरिकी सहयोगमा बनेको हो भनेको छ, एकदम ठिक छ साथीहरू। यो भनेको छ युएनओको पर्यवेक्षक राष्ट्र प्यालेस्टाइन र भेटिकन सिटी, यो भेटिकन सिटी हुन् भनेको छ, यो पनि ठिक छ साथीहरू। नेपाल र मार्शल आइसल्यान्ड बीच द्वैत सम्बन्ध 2023 को जुन 23 मा भएको हो, यो पनि ठिक छ साथीहरू। युएनओले यो श्रीलङ्काले युएनओको सदस्यता 1955 डिसेम्बर 14 मा पाएको हो, यो पनि ठिक छ। भने यो कति एबिसिडी चारवटै अप्सनहरू के छन् साथीहरू, सबै ठिक छन्। त्यसो भने अप्सन डी हामी टिक लाउँछौँ, सबै ठिक छन्। त्यस्तै क्वेसन नम्बर 19 हेर्नेछौँ। क्वेसन नम्बर 19 तपाईँलाई यस प्रकार रहेको छ, युरोपेली सङ्घको स्थापना कहिले भएको हो भनेको छ। क्वेसन नम्बर 19 मा युरोपेली सङ्घको स्थापना कहिले भएको भन्छ। अब तपाईँले क्षेत्रीय सङ्गठनहरूमा सार्क, बिमस्टेक, आसियान, युरोपेली युनियन र युएनओको बारेमा त तपाईँले मजाले पढ्नु पर्यो साथीहरू है। त्यसबाट दुईवटा क्वेसनहरू पक्कै आउने हुन् साथीहरू। अप्सन रहेका छन् साथीहरू 1997 जुन 6 मा, 1967 अगस्त 8 मा, 58 जनवरी 1 र 85 डिसेम्बर 8। अब तपाईँ यहाँ मिति हेर्नुहोस् त, एउटै मितिहरू एकदमै उपयोगी छन् साथीहरू। 1997 जुन 6 मा, 1997 जुन 6 भनेको तपाईँको बिमस्टेकको स्थापना भएको मिति हो। एउटै क्वेसनबाट चारवटा प्रश्नहरू, चारवटा उत्तरहरू रिकल गर्ने मौका तपाईँ पाउँदै हुनुहुन्छ साथीहरू। 1997 जुन 6 मा तपाईँको बिमस्टेकको स्थापना भएको हो। 1967 अगस्त 8 मा तपाईँको आसियानको स्थापना भयो। 1985 डिसेम्बर 8 मा हाम्रो सार्कको स्थापना भयो र त्यसपछि 1958 जनवरी 1 मा चाहिँ युरोपेली सङ्घको स्थापना भएको हो। क्वेसन नम्बर 19 है। र त्यस्तै हामी अगाडि बढ्नेछौँ। क्वेसन नम्बर 20 तपाईँलाई यस प्रकार रहेको छ। क्वेसन नम्बर 20 मा भनेको छ संयुक्त राष्ट्र सङ्घको आर्थिक तथा सामाजिक परिषदमा कतिवटा सदस्य हुन्छन् भनेको छ। अब एउटा तपाईँको सुरक्षा परिषद हुन्छ साथीहरू, एउटा आर्थिक तथा सामाजिक परिषद हुन्छ। सुरक्षा परिषदमा पनि विभिन्न देशहरूबाट सदस्यहरू चुनिन्छन् र आर्थिक तथा सामाजिक परिषदमा पनि विभिन्न देशहरूबाट सदस्यहरू चुनिएका हुन्छन्। त्यसो भने हाम्रो संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा जम्मा हाम्रो 54 राष्ट्रहरू हुन्छ, 54 सदस्य राष्ट्र हुन्छन्, 54वटा सदस्य हुन्छन्। अब कुन क्षेत्रबाट कतिजना सदस्य हुन्छन्, कति देश सदस्य हुन्छन् भनेर पनि तपाईँले पढ्नु पर्यो साथीहरू। जस्तै हाम्रो एफ्रो एसिया, यो कहाँबाट अरे एसियाबाट हेरौँ, एसियाबाट तपाईँलाई कतिवटा हुन्छन्, 11वटा देशहरू चुनिन्छन्। अफ्रिकाबाट 14वटा देश चुनिन्छ साथीहरू। ल्याटिन अमेरिकाबाट 10वटा चुनिन्छन्, युरोपबाट यो पूर्वी युरोपबाट 6वटा, पश्चिम युरोप र अन्यबाट 13वटा गरेर जम्मा 54 देशवटा चुनिन्छन् आर्थिक तथा सामाजिक परिषदमा। र जस्तै हामीले यो सँगसँगै हामीले सुरक्षा परिषदको बारेमा पनि पढ्नु पर्यो, लिङ्क बनाएर। सुरक्षा परिषदमा जम्मा कति हुन्छन् साथीहरू? 5वटा स्थायी र 10वटा अस्थायी गरेर 15 सदस्य सुरक्षा परिषदमा हुन्छन्, जसमा सुरक्षा परिषदमा चाहिँ एफ्रो एसियाबाट 5वटा, ल्याटिन अमेरिकाबाट 2वटा, पूर्वी युरोपबाट एउटा र अन्यबाट 2वटा गरेर 15वटा सदस्यहरूका हुन्छन् सुरक्षा परिषदमा हुन्छन्। यो तपाईँले लिङ्क गरेर पढ्नु पर्यो। क्वेसन नम्बर 21 यहाँ रहेको छ, एसियाली राजमार्गको कुल लम्बाइ मध्ये नेपालमा मात्र यसको लम्बाइ कति रहेको छ भनेको छ। यो आन्सर भन्नुभन्दा पहिला मैले तपाईँलाई एउटा क्वेसन छोड्ने विचार गरेँ साथीहरू। एसियाली राजमार्गको कुल लम्बाइ कति छ त्यो तपाईँ के गर्नुहोला, कमेन्ट गर्नुहोला है। एसियाली राजमार्गको कुल लम्बाइ कति छ त्यो तपाईँ कमेन्ट गर्नुहोस् र हामी त्यसमध्ये नेपालमा मात्र यसको लम्बाइ कति छ त्यो हामी यहाँ हेर्नेछौँ। अप्सन छन् 1250, यो हुँदै होइन। अर्को अप्सन बी नै तपाईँलाई सही आन्सर छ साथीहरू। 1321 किलोमिटर नेपालमा पर्छ। कसको त? एसियाली राजमार्गको। र एसियाली राजमार्गको कुल लम्बाइ कति छ साथीहरू कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 22 हेर्नेछौँ, नेपालले आर्थिक वर्ष 2100-2101 सम्ममा मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखेको छ भनेको छ। यो पनि तपाईँलाई एकदमै उपयोगी छ साथीहरू। 2100 सम्म नेपालले मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य रहेको छ साथीहरू? अहिले चाहिँ हामीले हेर्ने हो भने नेपालको मानव विकास सूचकाङ्क 0.602 रहेको छ र तपाईँको 2100 सम्म चाहिँ तपाईँलाई यो अप्सन बी 0.760 पुर्याउने लक्ष्य चाहिँ नेपालले राखेको छ। ल त्यसो भने अगाडि बढ्नेछौँ। 23 मा भनेको छ यो प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा बहुआयामिक गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ भन्छ। पञ्चवर्षीय योजना अनुसार प्रदेशमा निरपेक्ष गरिबी र सापेक्ष यो निरपेक्ष गरिबी र बहुआयामिक गरिबी कति कति छ त्यो पनि तपाईँले पढ्नु पर्यो साथीहरू है। सुदूरपश्चिम प्रदेशको यो बहुआयामिक गरिबी कति छ साथीहरू? 25.3 रहेको छ भने निरपेक्ष गरिबी चाहिँ 24.6 रहेको छ, तपाईँले पढिसक्नु भएको छ। त्यसो भने अब हाम्रो यो जुन प्रथम पञ्चवर्षीय योजना छ त्यसको अन्त्यसम्म बहुआयामिक गरिबी कति पुर्याउने लक्ष्य राखेको छ साथीहरू? 13%मा झार्ने लक्ष्य रहेको छ। निरपेक्ष गरिबी चाहिँ हाम्रो 11%मा झार्ने लक्ष्य रहेको छ। अर्को 24मा रहेको छ, नेपालले द्विपक्षीय हवाई सम्झौता गरेको अन्तिम राष्ट्र कुन हो साथीहरू? अब द्विपक्षीयको कुरा आउँदाखेरि साथीहरू हेर्नुहोस् है, द्विपक्षीय हवाई सम्झौता छ, द्विपक्षीय श्रम सम्झौता छ र दोहोरो करमुक्ति भएका देशहरू छन्। हो, यो तीनवटै क्वेसनलाई तपाईँले एक आपसमा लिङ्क बनाएर पढ्नुभयो भने एकदमै उपयोगी छ साथीहरू, राम्रो छ है, यो महत्त्वपूर्ण छ भन्न खोजेको। नेपालले द्विपक्षीय हवाई सम्झौता गरेको अन्तिम राष्ट्र कुन हो भन्छ। अन्तिम राष्ट्र हामीलाई थाहा छ अस्ट्रेलिया हो। 2076 को असोज 13 गते, 2076 असोज 13 गते चाहिँ त्यो सम्झौता भएको हो। र अब भन्नुहोस् साथीहरू, पहिलो राष्ट्र कुन हो त? पहिलो राष्ट्र हाम्रो रुस हो है साथीहरू, रुस। पहिलो राष्ट्र रसिया हो र अन्तिम राष्ट्र अस्ट्रेलिया हो द्विपक्षीय हवाई सम्झौता भएको राष्ट्रहरूमा। र त्यस्तै हाम्रो अर्को छ द्विपक्षीय भन्ने बित्तिकै मैले अर्को क्वेसन पनि यहाँनिर राखिदिएको छु साथीहरू, नेपालले द्विपक्षीय श्रम सम्झौता गरेको अन्तिम मुलुक कुन हो? द्विपक्षीय श्रम सम्झौता गरेको पहिलो मुलुक, अन्तिम मुलुक, जम्मा मुलुक कतिवटा रहेका छन् त्यो कुरा पनि तपाईँले पढ्नु पर्यो साथीहरू है। ल, नेपालले द्विपक्षीय श्रम सम्झौता गरेको अन्तिम मुलुक कुन हो भनेको छ। अन्तिम मुलुक मरिसस हो। अहिलेसम्म 8वटा देशसँग द्विपक्षीय श्रम सम्झौता गरेको छ। 8औं राष्ट्र भनेको चाहिँ मरिसस हो साथीहरू। र पहिलो देश तपाईँ कमेन्ट गर्नु होला है, पहिलो देश चाहिँ कुन हो त? द्विपक्षीय श्रम सम्झौता गरेको पहिलो राष्ट्र कुन हो तपाईँ कमेन्ट गर्नुहोस् है। त्यस्तै क्वेसन नम्बर 26 रहेको छ, नेपालको संविधान 2072 मा महिलाको हक सम्बन्धी व्यवस्था कति धारामा रहेको छ? मौलिक हकहरू र धाराहरू पनि तपाईँको लागि एकदमै उपयोगी छ। महिला, बालबालिका, ज्येष्ठ नागरिक क्रमशः पढ्ने तपाईँले महिलाको हक धारा 38मा, बालबालिका 39मा, यसरी तपाईँले हकहरू याद गर्नुभयो भने तपाईँलाई एकदमै फाइदा हुनेछ। अर्को छ 27 नम्बर क्वेसन रहेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था भएका देशहरू विश्वमा कतिवटा रहेका छन् र कहिलेकाहीँ नेपाल कति हो भनेर पनि सोध्न सक्छ साथीहरू। विश्वमा अहिले 29वटा देशहरू रहेका छन् साथीहरू, लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था भएका देशमा 29वटा रहेका छन्। क्वेसन नम्बर 27 भयो। त्यस्तै गरेर क्वेसन नम्बर 28 यस प्रकार रहेको छ साथीहरू। क्वेसन नम्बर 28 मा भनेको छ, तल दिएका समूहहरूबीच जोडा मिलान गरी कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। एकातर्फ जिल्ला दिएका छन् र अर्कोतर्फ तपाईँको धार्मिक स्थल दिएका छन्। यो तपाईँको सुपको पाँचौं तहमा पनि सोधिसकेका प्रश्न हो साथीहरू। यस्तै नसोधी पनि तपाईँलाई धार्मिक स्थल र जिल्ला चाहिँ सोधिसकेका रहेछ। अब हामी हेर्नेछौँ तपाईँको डडेलधुरामा उग्रतारा पर्छ साथीहरू, बैतडीमा त्रिपुरा सुन्दरी पर्छ, डोटीमा सरेश्वरी पर्छ र बझाङमा सुरमा सरोवर पर्छ। क्वेसन नम्बर 28 है, एकदमै सरल रहेको छ। त्यस्तै क्वेसन नम्बर 19 हेर्नेछौँ, क्वेसन नम्बर यो 29 हेर्नेछौँ। क्वेसन नम्बर 29 तपाईँलाई यस प्रकार रहेको छ। 29मा भनेको छ जेनेटिक्सका पिता भनेर कसलाई चिनिन्छ भनेको छ। जेनेटिक्सका पिता भनेर कसलाई चिनिन्छ भन्छ। अप्सन रहेको छन् ग्रेगर जोहान मेन्डल भनेको छ, चार्ल्स डार्विन भनेको छ, लुई पास्चर र सर आइज्याक न्युटन भनेको छ।
ओके, ल जेनेटिक्सका पिता भनेर हामी अप्सन ए ग्रेगर जोहान मेन्डललाई चिनिन्छ भन्छ है। ओके, त्यस्तै गरेर आजको सेटको अन्तिम प्रश्न रहेको छ क्वेसन नम्बर 30, नेपाल सरकारले कहिलेसम्ममा सबै प्रकारका बालश्रम उन्मूलन गर्ने लक्ष्य लिएको छ भनेको छ। अप्सन रहेका छन् 2087 सम्ममा, 82 सम्ममा, 84 सम्ममा र 90 सम्ममा। ल क्वेसन नम्बर 30 तपाईँको लागि म छोड्ने छु साथीहरू, योभन्दा पहिला मैले क्वेसन छोडेको छैन, त्यतिकै तपाईँलाई प्रथम राष्ट्र कुन हो यताउति मैले भनेको छु, त्यो पनि तपाईँ कमेन्ट गर्नुहोला। र क्वेसन नम्बर 30 तपाईँको लागि उपयोगी छ, तपाईँ कमेन्ट गर्नुहोला साथीहरू है। ओके फ्रेन्ड्स, आजको सेट यति गर्नेछौँ। आजको सेटमा भएका प्रश्नहरू के कस्ता रहेका छन् साथीहरू कमेन्ट गर्नुहोला। तपाईँले अन्तिमसम्म हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहे। आगामी दिनमा पनि यस्ता यस्ता सेटहरू लिएर आउनेछौँ। ओके फ्रेन्ड्स, आजलाई यति गर्नेछौँ। Thanks for watching.